नमस्ते, म जनक ऋषि राई। अहिले हामी भोजपुरमा छौँ। हिजो हामी पहिचान पुरस्कार कार्यक्रमको लागि भोजपुरको चखियामा थियौँ। आज भोजपुरकै अन्नपूर्ण गाउँमा छौँ। ठ्याक्कै भन्नुपर्दा हामी राजन मुकारुङ, प्राज्ञ राजन मुकारुङ र पहिलो पहिचान पुरस्कार विजेता र प्रज्ञा प्रतिष्ठानमा मातृभाषा विभाग प्रमुख प्राज्ञ राजन मुकारुङको निवासमा छौँ। हिजो मात्रै हामीले पहिचान पुरस्कार वितरण कार्यक्रममा सहभागी भएर अहिले फर्कने क्रममा छौँ। यही क्रममा अहिले हामी राजन मुकारुङको, प्राज्ञ राजन मुकारुङजीको घरमा छौँ। एउटा साहित्यिक कार्यक्रमबाट फर्किँदै गरेको हुनाले त्यो साहित्यिक भावना मनमा जागृत भइरहेको कारणले एउटा कविता सुनाऊ भन्ने लागेर यो कविता सुनाउने प्रयास गरिरहेको छु। कविताको नाम कठघराको बयान। यो कविता एकजना महिलाले आत्मदाह गर्न खोजेको विषयसँग सम्बन्धित छ। त्यो घटनाले मेरो मनभित्र एक खाले संवेदना उत्पन्न गराएको थियो। मैले त्यसैलाई कविता बनाउने प्रयास गरेको छु। म अब कविता भन्न चाहन्छु। कविताको नाम कठघराको बयान। कसले भन्यो म बलात्कृत? वकिल साहेब म यही भन्न उभिएको छु। कसले भन्यो म बलात्कृत? वकिल साहेब म यही भन्न उभिएको छु। मैले व्यर्थै आरोप मात्र लगाएँ, शान्त सहरलाई चिमोट्न आएँ, तपाईँहरू जस्तैको स्वाभिमानलाई चुनौती दिन आएँ। पुरुषार्थहरूलाई बदनाम बजार बनाए, मलाई धिक्कार छ, म माफी गर्न लायक छैन। कसले भन्यो वकिल साहेब? कसले भन्यो म बलात्कृत वकिल साहेब म यही भन्न उभिएको छु। छोरा बोकेर पुरुष सपनाहरूमा वादी पर्खाल लाएँ होला, न्याय खोज्दै दफाहरूको खलियानमा कालो पोत्न आएँ होला। यो गणतान्त्रिक पसलमा मेरो आउनु सायद भद्दा मजाक भयो। वकिल साहेब, आफै प्रतिवादी प्रश्न गरिरहेको छु। समाजले मारिसकेको किन बाँचे? आत्मदाहको आगो किन बलेन र अदालतभित्रको विषले किन मरिन? सायद बाँचेर तपाईँलाई अभियोग लाउनु थियो कि मलाई कारवाही होस् र युगौं युगसम्मको डरको सुरुङ निर्माण गरियोस्। पुरुषत्व ओढेको न्यायालयले रजसल्लाको रातो रगत कालो कोटमा नदेख्न सक्छ वकिल साहेब। फैसलाको रात गएर हेर्नु छोरीको रजसल्लाको अनुहार। हस्, धन्यवाद।